यो भिडियो हेरेर कसले यहाँको खुर्सानी चोर्यो भनेर थाहा पाउनु।
यो भिडियो हेरेपछि चाहिँ खोर्सानी कसैको इलामभरि अथवा
तर मेरो रेडियोमा जति बेला म थिएँ त्यति बेला एज अ आरजे भूमिका सुब्बाको रूपमा चाहिँ मलाई यो क्षेत्रको विशेष गरेर बाँझो क्षेत्रको लिसनरहरूले यति धेरै साथ दिनुभएको, मैले त्यो अघि त्यहाँ ठ्याक्कै भन्न बिर्सेछु होइन।
रुन आँट्नु भयो क्या हो?
म अघि
तपाईँहरू अगाडि आउनु, तपाईँहरू अगाडि आउनु।
हेलो नमस्ते अनि हार्दिक स्वागत छ मेरो अर्को भ्लगमा। यो मेरो भ्लग, यो मेरो भिडियो चाहिँ आज माङसेबुङ गाउँपालिका वडा नम्बर 6 टोड्केसँग सम्बन्धित रहेको छ, जहाँ चाहिँ माङसेबुङ गाउँपालिकाको आर्थिक सहयोगमा वडा स्तरीय महिला समूह माङसेबुङ 6ले आयोजना गरेको आधारभूत उद्घोषण तालिमसँग सम्बन्धित रहेको छ, जहाँ चाहिँ म सहजकर्ताको रूपमा त्यहाँ एक हप्ता बसेको थिएँ। एकदमै रमाइलो भयो एक हप्तासम्म, धेरै मेमोरिजहरू जोड्यौँ हामीले। कस्तो रमाइलो ठाउँ, पिसफुल अनि वेदरको हिसाबले पनि एकदम शीतल ठाउँ र प्रशिक्षार्थीहरूसँगको त्यो एक खालको सम्बन्ध अनि जुन घरमा हामी बस्यौँ त्यहाँ अझै मलाई स्टिल कस्तो याद आइरहेको छ। सो सबैलाई सम्झँदै फर मेमोरी मैले यो भिडियो क्रिएट गरेको छु। सबैभन्दा पहिला यो डे 1 माङसेबुङ गाउँपालिकाका अध्यक्ष आदरणीय हेमन्त राईज्यूको प्रमुख आतिथ्यतामा चाहिँ ओपनिङ सेरेमनी सकियो। त्यस पछाडि ब्याक टु ब्याक 7 दिनसम्म क्लास सुरु भएको थियो, क्लास चल्यो र एकदमै धेरै खुसी लागेको छ। Thank you so much सहजकर्ताको रूपमा त्यहाँ जोडिने मौका दिनुभएकोमा। सबैलाई सम्झँदै यो बिचमा हामीले कति रमाइलो पनि गऱ्यौँ त्यहाँको वेदरसँग र त्यहाँ जे थियो जस्तो अवस्था थियो त्यही सँगसँगै हामीले एकदम धेरै इन्जोय गरेका छौँ। सो यो मेमोरी तपाईँहरूमाझ मैले जोडेको छु, हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। Thank you so much. र अन्त्यसम्म हेर्न सक्नुहुनेछ, अन्तिममा कस्तो मजाले बिदाई पनि गर्नुभएको छ उहाँले फुलको मालासहित। एकदमै कस्तो भावुक पनि भएको थिएँ म। सो सबैजनालाई म सम्झन चाहन्छु यही भिडियो मार्फत जो जो रहनुभएको थियो। र यही घरमा हामी बसेका थियौँ एक हप्तासम्म। सो यो घर तपाईँहरूलाई म देखाउँछु कस्तो क्युट छ, कस्तो स्विट छ है।
यहाँका महिला दिदीबहिनीहरूलाई, महिला दिदीबहिनीहरूको पनि यो उद्घोषण क्षेत्रमा एकदमै रुचि छ भन्ने धेरै पटक हामीमा कुरा आइसकेपछि यहाँहरूको रुचि, यहाँले जे अपेक्षा गर्नुभएको छ, जे रुचि राख्नु भएको छ होइन, त्यो रुचिमा थोरै मात्र गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हामीले सहयोग गर्ने प्रयत्न गरेका छौँ। यहाँहरूले 7 दिनको बसाइमा अझ धेरै कुराहरू त बुझिहाल्नुहुनेछ। त्यसपछि के गर्नुपर्छ गाउँपालिकाको तर्फबाट, वडाको तर्फबाट फेरि यहाँहरूसँग छलफल गरेर अगाडि बढ्ने कुरा पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र
ल हामी एकैछिन आज पञ्चमी बजार लाग्छ, चिसापानी पानी पञ्चमी, हामी एकैछिन जान लागेको। यहाँ त फ्यु टाइम्स हामी गइसकेको। यो खालको थेरापी टाइपको पनि भइरहेछ यो मलाई चाहिँ, नेचर वाइज पनि अनि हरेक हिसाबले no crowd, just no internet, no network. Internet चाहिँ अलिअलि कामको लागि चाहिन्छ। Wow, just wow. ऊ त्यहाँ परको गाउँमा हामी बस्दैछौँ, घर पनि देखिन्छ। माङसेबुङ गाउँपालिका सेवा केन्द्र टोड्के इलाम, टोड्के इलाम है यो चाहिँ, होला धेरै सुन्नुभएको होला। बाटो पुरा यहाँ सुपर भिडियो भएर
किन अन्त बस्न गएको नाम भन्ने नि भन्ने नि
किन भन्नु त
टोड्का थियो अरे क्या। अनि गोर्खा जाँदाखेरि त्यहाँको मानिसहरू चाहिँ कहाँ छ भन्छ, कहाँ हो तेरो बस्तीहरू भन्छ, टोड्केमा छोडेको छु भन्छ अरे क्या।
ए अँ, तर त्यो भनेपछि चिनिहाल्नु चिनिहाल्छ।
अनि त्यहाँदेखि चिन्नु थाल्यो, अनि त्यहाँदेखि त्यो पछि नामै टोड्के रहन गएको रहेछ क्या।
Okay nice.
अनि अलिक तल कुसुन्डे भन्ने ठाउँ छ नि, टोड्के कुसुन्डे चर्चित ठाउँ हो क्या।
अँ, टोर्के कुसुन्डे।
कुसुन्डे चाहिँ किन भनेको रहेछ थाहा छ? त्यहाँ चाहिँ कुसुन्डा भन्ने राजा बस्थ्यो अरे क्या।
ए अँ,
त्यहाँ एउटा त्यो
हामी आइपुग्यौँ अब पञ्चमी बजार। अब हामी यहाँ के के किन्छौँ आज हाट लाग्छ यहाँ, तर खै भर्खर ल्याउँदैछ।
बजार अब सुरु हुँदैछ, यहाँ राखौँ ल गाडी।
भर्खर बजार चाहिँ सुरु भयो। सामान बडा किनिहाल्नु।
ल ढल्काउँ त।
I bought slipper, I did good job. तर यस्तो छ बजार, यस्तै लाग्छ। ओ माथि तिन थुम्की डाँडा हो यो, त्यहाँदेखि जानुपर्छ सिँढी सिँढी। ल कहाँ हो दाइको? त्यो पो ल धोएर आउनु ल। दादाको बाइकले यस्तो छ।
तलै महँगो परेको छ।
हामी चाहिँ टोड्केमा बस्दा बस्दा अलिकति बोर पनि भएको थियो। सो मङ्गलबार चाहिँ पञ्चमी बजार, चिसो पनि पञ्चमी बजार लाग्ने गर्दछ र हामी एकैछिन पञ्चमी निस्क्यौँ। जाँदा अलिक धनियाँ पनि किन्यो, एकदम मेरो फेभरेट धनियाँ। अनि हामी प्रवीणजीकोमा आयौँ। प्रवीणजी चाहिँ एकदम भर्खर उठेर त्यहाँ पुरा त्यहाँ मुख धुँदै हुनुहुन्छ।
प्रवीणजीले योसँग आएर तिनचोटि बोल्नु।
चिसो पानी पञ्चमीमा आएर यो चाहिँ हाम्रो प्रवीणजीको भेटनेरी पसल हो। तपाईँलाई भेटनेरीसँग कुनै पनि सामान चाहिएमा चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो क्युट भाइ यहाँ बस्छ।
भाइ भनिदियो भाइ।
हेलो भन न मेरो भ्लगमा सबै सामानको लागि यहाँ सम्झिनु होला। यो चाहिँ ठ्याक्क यहाँ यतादेखि आउने बाटो यहाँ, अनि यहाँ ठ्याक्कै हाम्रो प्रवीणजीको पसल होइन सजन दा?
हो, यतादेखि यतादेखि भनेको चाहिँ कतादेखि?
ए खुट्टा धोएर नयाँ बनाइहाल्नु भएको छ। यता यो के भन्छ, यता आउने बाटो देखिहाल्नुहुन्छ नि, माङमालुङको बाटो।
माङमालुङबाट, यो माङमालुङबाट
अनि यता चाहिँ अब पञ्चमी बजार मेन देखिहाल्नुहुन्छ।
यो बाटो राखे जान्छ, धेरै टाढो जान्छ, धेरै टाढो, धेरै टाढो जान्छ क्या बाटो।
सुवाट प्रवीणजीको पसल। ओके,
पर्लाको गाडी आयो।
हाम्रो सजन दाको फेरि यहाँ आफ्नै ठाउँ हो कि, अनि यो सुरु भइहाल्छ दादाको यहाँ आफ्नो आफ्नो आफन्त। आ सुगा पनि रहेछ त। के के ए अनि कसरी भेटियो अरे? ए
तल गाउँमा कहाँ कोठामा उडेर आएको थियो अरे, अनि पक्रेर पिँजडा किनेर लिएर आउनु रहेछ।
बिचरा है, के कहाँदेखि उडेर आएको? यो के खालको किरा उडिरहेछ यहाँ?
यहाँले त 2 दिन भएको 2 दिन हरा।
यो के के आयो क्या बिचरा? यो
सोनु भाउजू, सोनु भाउजू के किन्नु भएको?
दादा के के सब्जीहरू छ किन्नुमा?
के किन्नु भएको?
धनियाँ किन्नु भएको छ, मैले पनि किनेँ। दादा सिमी लग्नु? यो कस्तो मिठो हुन्छ नि खाना जान्नेले।
मिठो हुन्छ, मिठो हुन्छ।
यो तपाईँले खानुभएको छ दादा?
लसुन लगाएर पो खानुपर्छ त यो।
त मिठो हुन्छ।
घरमा गएर खुट्टा धुनु भर्खर बोलाउँदा नि कोही बोल्नु भएन।
अन्त सक्यो।
बाहिर चाहिँ पकाउँछौँ होइन, यहाँ त लाउँछौँ। अब हामी बनाएर खाँदा मिल्छ, जेठानी देउरानी एकै ठाउँमा मोमो खान्छौँ कोही बेला।
लु यसरी बसेर खाँदा कस्तो महसुस भइरहेछ?
यहाँ हेर्नु ल, यहाँ यता हेर्नु,
खानुहोस् है, कस्तो भयो नि सब्जीहरू पनि।
देख्नुभयो के हो यो दाजु?
कसरी ठुल्ठुलो पिस पाकेन।
बस ल दिदीहरूले दुःख गरेर हामी चाहिँ अहिले यहाँ किचन आज चाहिँ हाम्रो सर्यो आज यता, नभए हामी टेबलमै बसेर खान्थ्यौँ च्याट्ट यसरी।
ल ल दाइ खानु। के गर्छ
यता चाहिँ
भिडियो खाने है, आफ्नै घर मानेर।
आफ्नै घर जस्तै सोचेर लु पस्किँदै सब्जी।
छोटो छोटो भ्लग। यो चाहिँ बाँझो एक साबिक, हाल चाहिँ माङ्सेबुङ 6 हो।
अब एक दिन खानुपर्छ भाले।
हाम्रो एक हप्ते बसाइ यहाँ यस्तो भइरहेछ।
तपाईँहरूलाई कस्तो मनपर्छ? वाचुपा मनपर्छ कि तिते कि सुप कि? एक दिन खाउँ है।
र दिदीले पुरा चोइसेस राख्दै हुनुहुन्छ यो तिते सुप वा चिपा। हामी सुप वा चिपा सबै खान्छौँ, हामीलाई त्यस्तो नै हुँदैन।
तपाईँ कि मेलिना राई पो बोसो खाने?
Baby baby I missing you baby.
ए तपाईँ चाहिँ होइन,
खोइ बोसो देखाउनु।
यहाँ छ,
ल बसो बा बहिनीको परेन कसरी पस्किनु हुन्छ?
यहाँ छ, त्यहाँ देखाउनु न।
ए साटौँ न दादा,
पर्दैन पर्दैन, नसाटौँ,
ए बेबीको लागि।
खाए ल।
माङ्सेबुङ बाँझो टोड्के बसाइमा छौँ। अनि यो तल देखिरहनु भएको छ, यो चाहिँ तराईका सुन्दर फाँटहरू हुन्।
तल गाडी
र यो मार्ग, यसको यो ठाउँको बारेमा भनिदिनुहोस् त। अहिले हाम्रोसँग हुनुहुन्छ हरप्रहरकर्मी सजन राई।
अहिले चाहिँ हामी माङ्सेबुङ 6 मा रहेको बिपी मार्ग अन्तर्गतको क्षेत्रमा हामी बसिरहेका छौँ।
अलि यता यहाँ आउनु त। यो तल देखिएको चाहिँ बिपी मार्ग।
र यो बिपी मार्ग चाहिँ खासमा यहाँका एकजना गुरु हुनुहुन्थ्यो, उहाँ अहिले चाहिँ निधन भइसक्नु भएको छ। गुरु विद्याप्रसाद राई, उहाँको जोग नाम चाहिँ सच्चिदानन्द हुनुहुन्थ्यो। उहाँकै अगुवाईमा यो बाटो चाहिँ खनिएको थियो पहिला, लगभग 2 वर्ष खनेको भन्ने यहाँको स्थानीयहरूले भन्नुभएको छ।
अगुवाईमा।
र त्यही अन्तर्गत उहाँको योगदानको कदर गर्दै यो नामको चाहिँ बिपी मार्ग नाम राखिएको थियो। तर मानिसहरूले चाहिँ यसलाई बिपी मार्ग भन्नाले विश्वेश्वर प्रसाद कोइरालासँग जोडेर हेर्ने गरेको छ। तर यो खास चाहिँ विश्वेश्वर प्रसाद कोइराला होइन, यो विद्याप्रसाद राईको नामबाट नामाकरण भएको यो बिपी मार्ग चाहिँ।
ओके।
यसको लम्बाइ चाहिँ लगभग 18 किलोमिटर छ। यो दमकदेखि चिसापानी सडक खण्डको घरती दोभानदेखि माथि राके भेरेटार सडक खण्डको बाखोरसम्म रहेको छ। यसको के भन्छ दूरी चाहिँ।
दूरी। ओके। अनि यो तल देखिएको ठाउँहरूको बारेमा भनिदिनुहोस् न।
अरू केही भन्नु पर्यो? यो ठाउँहरू चाहिँ ठ्याक्कै यहाँ देखिँदैछ नि, यो बाटो बिपी मार्ग देखिएको यो शिर चाहिँ यो गिद्धेभिरको, ए के अरे माफ गर्नु होला, तारेभिरको शिर हो।
तारेभिर।
यसै गरी तल्लो तल्लो ठाउँलाई चाहिँ कुसुन्डे भन्छ। यो तल्लो देखिएको उयो तल्लो टोलहरू देखिँदैछ नि, हजुर हजुर, त्यो चाहिँ कुसुन्डे भन्छ।
कुन चाहिँ कुसुन्डे? त्यो घरहरू भएको? ओके, यो चाहिँ कुसुन्डे।
कुसुन्डे चाहिँ किन भन्यो भन्दाखेरि त्यहाँनिर चाहिँ कुसुन्डे राजा बस्थ्यो अरे पहिला, र त्यहाँ एउटा दरबार पनि छ होइन, राजा बस्ने दरबार भनेर एउटा गुफा भनौँ न, त्यो गुफा छ।
ओके।
त्यो गुफाको नि एउटा छुट्टै इतिहास छ, त्यसलाई पनि हामी बिस्तारै जोड्दै जानेछौँ। पर देखिँदैछ नि डाँडामा बाटो, त्यो चाहिँ एक पाइलेको बाटो भन्छ क्या त्यसलाई चाहिँ।
त्यो चाहिँ त्यो पनि के छ त्यसको, त्यो पनि उयो नै हो, सडकै हो कि कच्ची कच्ची बाटो हो त्यो?
त्यो बाटो हुँदै चाहिँ त्यो सडकै हो, त्यो होइन यस्तै कच्ची सडकै छ, तर गाडी कुद्छ होइन।
केले कहाँ जोड्छ त्यसले?
त्यो चाहिँ मधुमल्ला हुँदै माथि
ए ओके,
इलामको अहिलेको साबिक सागफारा हालको चुलाचुली 6 माथि दशमी जोड्छ क्या त्यो बाटोले चाहिँ।
ए ओके ओके। अनि त्यहाँदेखि परदेखिको
त्यो पर देखिएको मावा खोला भयो, मोरङ र झापाको सिमानाको मावा खोला, त्यहीँनिर एउटा भ्यू टावर, दमकको भ्यू टावर पनि देखिरहेछ।
झापा। ओके।
त्यसै गरी यतापट्टि रतुवा खोला देखिँदैछ, रतुवा खोला र यो मावाको बिचमा दमक बजार भयो होइन। अनि त्यसै गरी अरू त अब मोरङ झापाको क्षेत्रहरू पुरै देखिन्छ यहाँबाट, बिर्तामोडसम्म देखिन्छ।
अनि यो ट्याक्क यो तलको खोला चाहिँ हो।
अनि यो चाहिँ रतुवा खोला, यही रतुवा खोला ऊ तल दमकको छेउमा बग्दैछ नि, त्यही हो यो रतुवा खोला चाहिँ।
ओके। ओके, धेरै घुमेको छ है यो।
हजुर,
ल अब हामी अहिले यहाँ छौँ। अब त्यस पछाडि अब यता यता जान्छ, यतादेखि के के देखिन्छ तपाईँहरूलाई देखाउँछ।
अन्धा राजा रानीको डाँडा ऊ तल देखिँदैछ नि चुच्चो, हजुर त्यो चाहिँ अन्धा राजा रानी है ठ्याक्कै।
कुन चाहिँ यो this one? Okay, this is okay. ल हामी यस्तो ठाउँमा छौँ। This is so beautiful place. You can see here. Wow. जाउँ न। आहा, कस्तो बबाल ठाउँ दादा।
बबाल छ हाम्रो ठाउँ हो नि त हो माङ्सेबुङ। यहाँ माङ्सेबुङ त्यसै यस्तो कुराहरूले यो प्राकृतिक कुराहरूले एकदमै धनी हो क्या।
बबाल बबाल।
त्यो धनी पनि के भन्नु, त्यो डोनाल्ड ट्रम्पहरूले के भेट्छ ल, त्यो बिल गेट्सहरूले के भेट्छ।
अरू केही भन्नु छ?
माङ्सेबुङमा के छैन तपाईँको धार्मिक तथा पर्यटक स्थलहरू त तपाईँ आफै घुम्नुभएको होइन।
वा दादा, यस्तो यो निहुरो यो खानुहुन्छ नि, यो अर्को पनि खानुहुन्छ।
काली निङ्गुरो, काली निङ्गुरो हुन्छ।
अब निङ्ग्रो पनि हामी टिप्छौँ, हिजो खायौँ नि, कस्तो मिठो थियो।
अनि तपाईँ पनि घुम्नुभयो होइन 18वटा स्पोटमा?
अँ घुमेँ घुमेँ।
त्यसमा पनि अझै 6-7 वटा अझै समेटिएको छैन क्या।
त बाँकी नै छ।
त्यो 6-7 वटा चाहिँ यस्तो झन् राम्रो ठाउँ छ, त्यहाँ पुग्नुभन्दा तपाईँहरू अब घरै त्यता बनाउनु खोज्नुहुन्छ
कति हँसाउनु भएको, अझै बाँकी छ अरे।
हो त। त्यही भएर पनि
कस्तो यो रमाइलो ठाउँ रहेछ कि, रमाइलो चाहिँ यहाँ म पहिला
अब माङ्सेबुङभन्दा बाहिरको पत्रकारलाई चाहिँ किन त्यो ठाउँमा लगिएन भन्दाखेरि भरे घडेरी माग्नु थाल्छ क्या। त्यही भएर पनि त्यसलाई चाहिँ हामीले राखेका छौँ होइन।
दादाको गफ सुनेर मान्छे
तपाईँले माङ्सेबुङलाई के सोच्नुभयो? लु माङ्सेबुङमा के छैन भन्नु त?
माङ्सेबुङमा सब थोक छ बाटो।
चर्चित हेर्नु है, चर्चित प्रसिद्ध धार्मिक तथा पर्यटक स्थल गजुरमुखी।
अब त्यहाँ त्यो ठाउँहरूमा पुग्नका लागि एकदम हुन्छ नि के भन्छ बाटोहरूलाई अलिक व्यवस्थित गर्नुपर्छ
तपाईँले बाटोको के व्यवस्थित भन्नुहुन्छ? दमक चिसापानी सडक खण्ड भर्खर 31 वर्ष त हुँदैछ ट्र्याक खुलेको होइन।
मात्रै हो
अहिले पनि त्यही हिलोमा त हिँड्नुपर्छ, अरू के छ र?
मात्र। उता पनि छ एउटा निगुरो,
बर्खा हिलोमा हिँड्नुपर्छ होइन,
निगुरो टिप्दैछु। ए अब त सक्यो त, तल पो गयो त।
हिउँदा धुलोमा
छ्या उयो डाँडा त नदेखिने रहेछ, त्यहीँदेखि मात्रै पो।
देखिँदैन। अनि ऊ तल झर्नुपर्छ, तल अलिकति छ।
त्यहाँ कति तल?
म त अस्ति सबै तल पुगेर आएको नि,
ए तल त नजाउँ हो, फेरि उकालो आउनुपर्छ अहिले।
उकालो आउनुको डरले। अनि
म त त्यस्तो पो छु त।
अब भूमिजी, हाम्रो माङ्सेबुङको बाटोलाई तपाईँले कमजोरी सोच्नु भएको?
हजुर बाटो त बिजोग छ नि,
अनि 31 वर्षमा भर्खर 31 वर्ष हुँदैछ, कति छिटो बन्नु पर्यो?
निगुरो खोज्नु न हौ, भरे खानु परेन।
ए
उखाल्नु, ए उखाल्नु होइन टिप्नु।
त्यो हदै भयो होइन,
ल अब हामी निगुरो पनि खोज्दै त उति छ तपाईँको खुट्टामा।
हदै भयो। हिउँदामा धुलोले पुर्छ, बर्खामा हिलोले डुबाउँछ, त्यति त हो।
अँ एउटा गाडी त डल्लै डुब्छ।
अनि त्यसलाई नराम्रो भन्नुहुन्छ तपाईँ?
उता त तल कति धेरै छ
यो हो कि होइन? यो हो कि होइन?
हो नि,
अनि यो कस्तो सुक्खा ठाउँमा नि भएको,
यसको जातै यस्तो हो दादा।
जातै जमदार हो।
ऊ त्यहाँ त तल जानु त, उयो दुइटा टिप्नु त अरे मिठो हुन्छ।
त्यही।
ल अब हामी निगुरो खोज्दैछौँ है।
अनि हामी निङ्गुरो खोज्न आएको कि उद्घोषण तालिम गराउन आएको?
उद्घोषण तालिम सुरु यो हाम्रो दादा, त्यस्तो त मिठो हुन्छ त पात, डाँठ भन्दा पनि यसको पात मिठो हुन्छ।
यो त छिपेको हो नि त यो, अनि छिपिगएको छ त,
तेरिका टिप्नु न, त्यो माथि माथि टिप्नुहुन्छ।
यतिमा भाँचिएको साँच्ची हो होइन? आफै हेर्नु है,
ए दादा त यति धेरै छ यहाँ। दादा एउटा कुरा नि, यसको नि यो डाँठ भन्दा नि पात मिठो हुन्छ।
लु त्यस्तो गफ नदिनु न।
हो हौ कस्तो दादा डाँठ मिठो हुँदैन के यो, मैले कति खाएको छु अनि। यहाँ छ, यहाँ छ, कति भेट्नु यति यति ल्याउनु भएको छ।
कस्तो यति भन्नुहुन्छ हौ?
लु जाउँ अब तल नजानु दादा, कति पाइन्छ पाइन्छ, उहाँ पर झन् कति पाइन्छ।
अनि यति यति भन्नुहुन्छ, म त झन् तल पस्छु।
नजाने लडी गइन्छ। ल अब हामी चाहिँ निगुरो खोजेर निस्क्यौँ।
तर यस्तो क्या, म अलिक टिप्थेँ कि, अब हामीसँग बोक्ने केही छैन, अप्ठ्यारो हुन्छ।
दादाको गफै हो दादा। लु उता जानु, उता दुइटा अलरेडी देखिसकेँ, एउटा उता छिपेको भन्नुहुन्छ त्यो पनि राम्रो हुन्छ, उता डाँठ हुन्छ।
कहाँ हौ?
जान्न पस्नु त।
अनि देख्नु पऱ्यो नि त, अनि कता जाने भन्ने हुँदैन।
ऊ एउटा त्यहाँ एउटा यता।
कहाँ छ डाँस चाहिँ? ए उयो हो, यो होइन, यी भाँचिँदैन कहाँ? यी
ऊ तलतिर डाँठ देखिरहेको छु यहीँ, लड्नुहुन्छ है।
मैले देखिरहेको थिएँ।
चाहिँ अब हामीले खोजेको निगुरो यस्तो भयो। Wow, this is very very tasty. कस्तो लागिरहेछ दादा? बिहान हामीले पाखा वनपाखामा खोजेको निगुरो
यस्तो मिठो छ, यस्तो मिठो छ होइन।
देखाउनु न यता।
के ए हेर्नु न, ए हेर्नु,
वाउ लभली, ल भेरी भेरी टेस्टी।
काली निङ्गुरो हो यो, काली।
यो कतिले नखानु भयो हुनसक्छ तर यो अति नै मिठो हुन्छ कि।
मैले यहाँ हेरेर चाखेको।
लिम्बू भाषामा त हाम्रो त वासा निगुरे भनेको याद छ मलाई, बुझ्यो अहिले।
वासा भनेको त कुखुराको मासु भने।
कुखुराको मासु निगुरे।
राई भाषादेखि चाहिँ वासा भन्छ नि हो। झनै मिल्छ भयो राईको र लिम्बूको।
अध्यक्षज्यूको अनुमति लिँदै कार्यक्रमलाई जोड्न चाहन्छु। राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू।
नारी आवाज समूहको अध्यक्ष जीवन कुमार राईज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
गरिएको यस तालिम महिलाहरूको क्षमता विकास गर्नका लागि अबको कार्यक्रम।
यस महिला समन्वयका अध्यक्ष कल्पना बानी राईज्यूलाई अध्यक्षता गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
अब यस्तो रमाइलो ठाउँमा छौँ हामी। अब दिन सकिँदैछ। हाम्रो बहिनीले डेली मिठो मिठो पकाएर खुवाएर पुरै यहाँ यो कि हामीले खोजेर ल्याएकोमा थपेको, फेरि कहाँ भेट्यो यो? अँ त्यहाँ कति हुन्छ नि। अब म चाहिँ जाउँ बहिनी लट्टे टिप्नु कि, आऊ लट्टे टिप्न हिँडेको म चाहिँ बारीमा। अनि के अरे यहाँ तल लट्टे देखेको छु कि मैले, अनि म चाहिँ हिँडेको। अब बाटो यस्तो छ यहाँ। यो चाहिँ टोड्के हो, माङसेबुङ गाउँपालिका 6 नम्बरबाट। अनि यो चाहिँ टोड्के भन्ने ठाउँ, टोड्के कुसुन्डे पहिला धेरैले सुन्नुभएको होला। अनि म चाहिँ यहाँ अब यसरी जाँदैछु। यस्तो छ, कस्तो रमाइलोको ठाउँ छ, एकदमै रमाइलो। एकछिनै ल हाम्रो दिदीले के ल्याउनु भयो, के हो यो?
दुधनी पाठाको लागि।
आमा पुरै। ए अनि पाठाको लागि पो, मान्छेको लागि त होइन पो। यहाँ चाहिँ पुरै धेरै के अरे बाख्रा पाल्नु हुँदो रहेछ। अनि दुध चाहिँ उहाँहरूले पाठालाई खुवाउनलाई ल्याउनुहुन्छ। म चाहिँ अब गएँ यता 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 यता। ल यो चाहिँ टिमुरको बोट हो, यति धेरै फलेको छ यो टिमुर, यो मैले धेरै पटक देखाइसकेँ। ल यो यस्तो छ, यो टिमुर चाहिँ एकदम औषधिको लागि पनि राम्रो हुन्छ। म चाहिँ अब यता जाने लट्टे टिप्न। यहाँ डल्ले खुर्सानी पुरा रोप्नु भएको छ, त लट्टे यहाँ जाने, यहाँ पुरा यस्तो छ लट्टे चाहिँ यसरी। अब यो खासमा चाहिँ उहाँहरूले पनि छिपिसके चाहिँ भन्दै हुनुहुन्छ, तर यो छिपेको पनि यसलाई मजाले केलाउँछु म आफै। अनि हरियो खाना, अर्ग्यानिक खाना चाहिँ एकदम बबाल रमाइलो हुन्छ। अब यो यसो गर्नुपर्छ। अनि यसलाई म बबालै मजा हुनेवाला छ खानालाई एकदमै। म चाहिँ यो ग्रिनरी खान नपाएर गाह्रो भइरहेछ। अनि अघि निगुरो पनि खोज्यौँ, यहाँ पनि छ लट्टे, यसलाई पनि टिप्छु म यसरी। यो होइन, अब यसलाई यस्तो ला भाँच्यो पो। अब यहाँ कसको बारी हो थाहा छैन, जसकोमा टिप्दा पनि केही हुँदैन भनेर भन्नुभएको छ, त्यही भएर म यति टिपेँ, यति टिपेँ है लट्टे
खोज्दैछु। त्यहाँभित्र त पस्नेवाला छैन नि म पनि, बारीभित्र त बाहिर बाहिर कुद्दैछु नि। कसको लट्टे बारी हो अब यहाँ चाहिँ, कसको बारी हो, यसरी पस्दैछु म। ल यति टिपेँ। लट्टे यति भयो। ओइ ओइ ओइ। खुर्सानी खेती रहेछ। अब यो कसको लट्टे बारी हो, कसको बारी हो गयो टिपिरहेछ। खेलाउनु भनेको कि खेलाउनु भने भाग्ने हो। यस्तो खुर्सानी रोप्नु भएको रहेछ उहाँले। आहा, माथि कति धेरै निहुरो।
के कुसुन्डे आलु कुसुन्डे।
यसको चिया खानुहुने भने तल मेरोमा छ नि
यसको
चिया
कुटेर चिया बनाउँछ अरे होइन,
पनि छ, पाउडर पनि छ।
पाउडर त तितो हुन्छ होला अफकोर्स।
तितो त हुँदैन।
होइन
त्यो उतारे, त्यो उतारे, त्यो बर देखिएको भनेको चण्डले बर।
हो र, खिच्नु नि फोटो।
अनि यो चण्डले बर हुँदै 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 माथि जान्छ नि, अनि ऊ माथि उयो माथि जो अलिकति अग्लो डाँडा देखियो नि, हो त्यो लाग्ता पाउ।
ए त्यहाँ माथि पो
ऊ माथि। किन निकाल्न,
भिडियो नै गरिदिनु न,
किन भिडियो? तपाईँको म भिडियो खिचिदिन्छु ल।
तेर्सो खिच्नु दादा, अनि ठाडो पनि खिचिदिनु ल, ठाडो चाहिँ रिल्समा हाल्नलाई। Wow, this a lot.
अनि बोटभरिमा जम्मा यति नै फलेको रहेछ।
छैन रहेछ।
यो बोटको बिल्ला हुन्छ होला, छैन अरूतिर चाहिँ होइन है, कहाँ छैन यो टिप्नु भएको छैन अरे कि, तर जम्मा जम्मी फलेको यहाँ रहेछ, त्यो पनि 1.5 फुटेले भेट्ने गरी भुइँमै।
अन्त कति
एकछिन एकछिन,
आयो नि यहाँ हाम्रो घरमा आयौँ अनि हामीलाई चाहिँ कोसेली प्राप्त भयो।
अनि यो
यो चाहिँ किबीको जुस,
हाम्रो घर होइन हौ,
ठाउँ त रमाइलो होइन को त अब
उहाँको घर, हाम्रो कोकु
बिना राईको घर।
बित्थाको ठाउँ न रमित हेर्नु पाइन्छ न के।
बिनाजीको घर। आए कोको 80 वर्ष पुग्न लाग्यो अरे।
को होइन, कोमा कोमा।
म त 6 सालै पुगेको छु पर पर।
6 सालले भनेपछि 74 70। म्याथमा अलिक कम्ती कमजोर छु। ल अब हामी खाने यसलाई। चेस दादा, तपाईँ र म।
खानु त कसरी खानुहुन्छ?
ल तपाईँ पनि खानु न, कति खाने तपाईँ?
50
यति यति खानु भएको त। लु खानु, खाऊँ न।
किन?
लु
खाऊ खाऊ डबल।
चेस चेस होइन ल, चियर्स ल।
मिठो रहेछ
यहाँ हुँदैनको यो त।
किबीको जुस।
अनि
किवी जुस।
किबी त फल्छ नि,
फेरि मान्छेले रक्सी सम्झेला नि, होइन नि फेरि यो।
रक्सी होइन को साधुले खाने।
हरियै छ रक्सी छ।
यो साधुले खाने भनेको किवीकै रियल जुस हो क्या
जीवन विकास भनेको माथि पञ्चमीको नि हो। पहिला टोर्के कुसुन्डे हिँड्ने चाहिँ टोर्के कुसुन्डेको बाटो भनेको सुनेको यो मूल बाटो हो। अलिअलि चाहिँ भेटिँदैछ।
यो चाहिँ तल अमले पाखा उकालो काटेर, अहिले हुँदैन, यो अमले पाखा उकालो कटेर यहाँ आइपुगिन्थ्यो होइन।
यही बाटो झरौँ झरौँ न त। ए हो,
यहाँ चाहिँ अब यसो रेस्ट गर्ने ठाउँ हो। यहाँदेखि उँभो चाहिँ अर्मले पाखा भन्छ कि यो चाहिँ, यो पनि फेरि उकालो हो क्या।
यो बर पिपलमा यस्तो बाटोबाट नुन बोकेर खाइन्थ्यो अरे उहिले होइन।
खान्थ्यो त,
यता
नुन बोक्ने ठाउँै हो यो उहिलेको बाटो।
वाउ, ल अलिकति भए पनि भाग्यले साथ दियो टोर्के कुसुन्डेको बाटो हिँड्नलाई। यसरी हिँडिँदैछ बाजेहरू, मेरो बाउ बाजेहरू बोजूहरू हिँडेर यो बाटोबाट सोमबारेबाट नुन ल्याएर
उहिले यो बाटो सानो मान्छे हिँड्थ्यो। तपाईँको बाबुबाजे त हिँड्नु भएन होला हौ।
हिँड्नु भएको अरे।
ए हो र, टोर्केको किनेको बाटो।
बाबा चाहिँ थाहा छैन, बाजे चाहिँ
ल यो सिउडी पनि फुल्दो रहेछ हेर्नु त।
त्यसको फोटो खिच्न लागेको। लु यस्तो छ, अब यति नै होला आइपुग्ने। यहाँ पहिला सायद थकाइ मार्ने यो बरको बोट होला।
यो टोर्के कुसुन्डेको बाटोमा धेरैवटा बर पिपलहरू भएको ठाउँ है यो चाहिँ। यहाँदेखि चाहिँ अर्मले उकालो सुरु हुन्छ। यहाँनिर धेरैवटा छ, यो पनि हो। यहाँनिर चाहिँ उहिले बुढापाकाहरू भारी बोकेर आएर आराम गर्ने ठाउँ थियो। थुप्रो छ यहाँनिर हेर्नु त, एकदम ऐतिहासिक बाटो भयो त उहिले हाम्रो बाबुबाजेले पुर्खाहरूले हामीलाई यही बाटोबाट नुन बोकेर, चामल चिउरा बोकेर, तेल बोकेर हामीलाई हुर्काएको बाटो भयो त हौ। कहाँ माया मार्नु सकिन्छ यार। आम्मामामा, यो बाटोलाई अहिले सम्झिँदाखेरि हाम्रो बाबुबाजेहरूले अहिले यो बाटोलाई देख्यो भने आँसु झार्नुहुन्छ, कसम हो। हामी फर्केको
फर्केको अब हामी निङ्गुरो टिप्दै जान्छौँ।
निङ्गुरे बोकेर जाँदैछौँ को।
यति बनाइसक्यौँ निङ्गुरो।
अब यो यस्तो ओह्रालो छ, ओ तल हामी बस्ने घर देखिँदैछ है, त्यो हो कि होइन?
ए हो र दादा, ए त्यही त हो त फ्याँको।
ठ्याक्कै त्यही होइन।
यहाँ ठुलो ढुङ्गा लडिगयो भने त।
यो चाहिँ हाम्रो अरुण बुङछेन भाइहरूको गाउँ है, अरुण बुङछेन भाइहरूको घर यहाँ तल छ। यहाँनिर चाहिँ हजारे कटहर फलिरहेछ, बुडुरुरुरु। यहाँनिर निङ्गुरे छ त, त्यही त निङ्गुरे कम त छैन।
बस्दा एकदम रमाइलो भइरहेछ। निङ्गुरो यो एकदम मिठो निङ्गुरे कतिले खानु भएको छ कि छैन, यो चाहिँ कालो निङ्गुरे हो होइन। पहिला पहिला एकदम हामीले टिप्थ्यौँ सानोमा, अनि
अरुण भाइले मार्ला नि उसको निङ्गुरे टिपिदिनु हुँदैछ, भाइहरूको बारी हो नि यो।
बारीको। अनि सानोमा जे कुरा हामीले जे कुरासँग अट्याच हुन्छ ठुलो हुँदा पनि त्यो अट्याचमेन्ट रहि नै रहन्छ। त्यो भएको हिसाबले पनि हामी चाहिँ यहाँ काम सँगसँगै यसरी निङ्गुरो रस अघि नदेखाएको यही हो मैले।
टन्न रहेछ त यहाँ त। त्यो छिप्पेको चाहिँ नटिप्नु है,
तर यो डाँठभन्दा पनि निङ्गुरो चाहिँ यो यस्तो पत्ता मिठो हुन्छ किन लपत्त पाक्छ।
पत्ता मिठो
यो अर्ग्यानिक पनि हो, यहाँ केही नै हुँदैन, न यहाँ युरिया मल प्रयोग भएको हुन्छ, न यो भएको हुन्छ,
होइन नि। हुस्सुको दबाई अस्ति हानेको नि यहाँ।
न यहाँ घरको मल प्रयोग भएको हुन्छ होइन। यो भनेको चाहिँ एकदम
ए तपाईँलाई थाहै रहेनछ, यो युरिया छरेर हुस्सुको दबाई हानेर होइन।
कहिले पुरै आफैले गरेको जस्तो गर्नुभयो। उयो त्यो के हो, यो चाहिँ खुर्सानी।
यहाँ खोर्सानी छ भूमिजी, खोर्सानी चोर्नु र एउटा के के सम्झेर मात्रै टिप्नु है। के
उता के छ
ठिक, यस्तो मान्छे के चोर हुन्छ?
यति बेला म चोर्नुपर्छ।
चोर्नु भनेको त हल्ला नगरी अरूले थाहा नपाइ पो त। यो हल्ला गर्दै आबुई र साबुई गर्दै चाहिँ कहाँ चोरिन्छ हौ। यो चाहिँ माङ्सेबुङ, इलामको माङ्सेबुङ छ, टोड्केमा आएर खोर्सानी चोर्दै हुनुहुन्छ हाम्रो भूमिका फ्याक बहिनीले। अनि यसरी खास चोर्नु राम्रो होइन भनेर एउटा यो शिक्षा पनि हो। यसरी चोर्नु हुँदैन भनेर उहाँले प्र्याक्टिकली रूपमा देखाइरहनु भएको छ। किनभने अरूले दुःख गरेर रोपेको खोर्सानी यसरी चोरिदिँदा उहाँहरूको मनमा के लाग्छ भन्ने कुरो अब उहाँले आएर बताउनुहुन्छ।
यो भिडियो हेरेर कसले यहाँको खुर्सानी चोर्यो भनेर थाहा पाउनु।
यो भिडियो हेरेपछि चाहिँ खोर्सानी कसैको यो इलामभरि अथवा इलामै नभनौँ
त्यति छिपेको छैन कि, त्यही भएर
माङ्सेबुङको 6 नम्बर वडाभरि कसैको खोर्सानी हराएछ भने उहाँलाई नै सिधै सम्पर्क गर्दा हुन्छ है। म चाहिँ खोर्सानी खाँदिनँ, मलाई चाहिँ पिरो भनेपछि त्यो अचारमा पनि खोर्सानी हालेको मन नपर्ने मान्छे हो कि म चाहिँ, त्यही भएर। ल कति भयो खोइ? ए यतिको त चोर्नु पर्थेन त, माग्दा पनि दिनुहुन्थ्यो त।
टन्न फलेको छ कलिलो न कलिलो नटिप्ने भनेर। अघि चोरेको खुर्सानी छ नि यो माथि बारीको, त्यो चाहिँ कसको अरे दिदी? मेरै हो। लास्टमा घरकै खुर्सानी चाहिँ चोरेर ल्याएछौँ क्या, त्यसो भए त अलिक पर पर जान्थ्यो नि। यो चाहिँ घरकै खुर्सानी रहेछ है भाइ, दुवै यस्तो फन पनि हुन्छ। ल राखौँ, मेरो कसैले देखाउनु त।
हामी यहाँ बसेर इन्टरनेट चलाएको घर, हाम्रो डेवा यहाँ हुनुहुन्छ, डेमा चाहिँ दमक गइसक्नु भएछ। अनि खोइ कोसेली देखाउनु त भूमिजी, भूमिजी यो चाहिँ सुकेको खोर्सानी, यो चाहिँ के भन्छ टिमुर, डेमाले छोडिदिइराखेर दमक जानुभएछ। पूर्णजी आइपुग्नु भयो?
अब नसकी चाहिँ कहाँ अनि फुटबल हेर्नु जाने हो?
ल
अचम्म त।
खै यहाँ चाहिँ
भात लिएर
2-3 बजी
दिदीहरू काम गरेको गरेकै हुनुहुन्छ है। ल हामीले यहाँ भिडियोमा तपाईँहरूलाई जोडीमै हामीलाई 7 दिनसम्म खाजा बनाएर खुवाउनु हुने दिदीहरू है उहाँहरू चाहिँ।
हामी काम गर्दैछौँ, खाजा बनाउँदैछौँ।
नमस्ते नमस्ते, आइपुग्नु भयो?
ठ्याक्कै माथि चाहिँ फेरि घाम लागेको छ।
सुरेन चाहिँ दाजु।
कहाँ सधैँ चाहिँ ठ्याक्कै जुन बेला त्यो यता तल खुलेको ठाउँ हुन्थ्यो त्यहाँ त्यहीँ छुट्टै हुन्छ।
प्रवीणजी यहाँ पुरा मौसमको बारेमा एक्सप्लेन गर्नुहुँदैछ।
उल्टो छ क्या, ठ्याक्कै हिजो उब्रेको ठाउँ चाहिँ त्यहाँ चाहिँ उँधो चाहिँ
This is the last day of year.
तपाईँलाई यो मौसम चाहिँ कस्तो लाग्यो प्रवीण सर?
आज चाहिँ यो आज बेसीमा पनि लेख लेख फिल भइरहेछ।
कडा आयो त।
अन्तिम बसाइ बाजे टोड्केको धेरै मिस हुन्छ यो सिँढी, यो भर्याङ, त्यो यो सबै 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 बस्दै आएको राजातालले बस्दै निगुरो।
यो रुनु हुँदैछ। निगुरे निगुरे त्यहाँनिर कार्यक्रमहरू गरेको थियौँ। एकदम रमाइलो ठाउँ छ यहाँ चाहिँ।
ए म त्यहाँ
विशेष अतिथि लगायत प्रशिक्षार्थी साथीहरूमा मेरो सेवा नमस्ते।
यस कार्यक्रमको आयोजक समिति वडा स्तरीय महिला समन्वयन समिति माङ्सेबुङ 6 इलाम र वित्तीय सहयोग माङ्सेबुङ गाउँपालिका इलाम।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदा।
तालीले स्वागत गर्नुहोला। पनि आइदिनु होला आफ्नो प्रमाणपत्र लिन। 7 दिनसम्मको मेहनतलाई आज
मनिता राई, छैन?
मनिता राई स्टेजमा, विनिता राई पनि आउँदै गर्नु होला स्टेजमा आफ्नो प्रमाणपत्र लिनका लागि।
विनिता राई,
विनिता राई पनि आउनु, लक्ष्मी लिम्बू पनि तयारी भएर आइदिनु होला अगाडि।
इन्द्रमाया राई।
छिटो छिटो इन्द्रमाया राई
यो 7 दिने आधारभूत तालिमले हामीलाई यसरी हामीले बुझेका छौँ र आगामी आउने दिनहरूमा पनि हामी महिला दिदीबहिनी अझै पनि बलियो हुनका लागि यी गाउँपालिका वडा सदस्य, वडाका सदस्यहरूमा आशा राख्दछु।
भएको छ। अबको पालामा अनुभवलाई नै म अगाडि जोड्न जाँदैछु। यस 7 दिने उद्घोषण तालिममा सहभागी भई आफ्नो अनुभवहरू सेयर गर्न कविता राईज्यू स्टेजमा आउँदै हुनुहुन्छ।
अलिक नजिक
धन्यवाद। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य सम्पूर्ण उपस्थित अतिथिहरूमा आज यस वडा स्तरीय समन्वय समितिको यो 7 दिन उद्घोषण तालिमको समापन कार्यक्रममा छौँ। यस समापन कार्यक्रममा यो तालिम हाम्रो लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहेको थियो, एकदमै महत्त्वपूर्ण रहेको छ। हामीले यो कार्यक्रममा चाहिँ एकदमै धेरै कुराहरू सिक्यौँ, सिक्ने अवसर पनि पायौँ। यस माङ्सेबुङ यो कार्यक्रम चाहिँ यस माङ्सेबुङ गाउँपालिकाको आर्थिक सहयोगमा पनि रहेको थियो र यस माङ्सेबुङ गाउँपालिकालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरू पनि म यस्तै कार्यक्रमको आशा राख्दछु। र यस कार्यक्रम चाहिँ हामी महिलाहरूकै नेतृत्व वृद्धि विकास गराउनका लागि भएको थियो। यस कार्यक्रममा यस 7 दिन उद्घोषण तालिममा जति पनि साथीहरू हुनुहुन्थ्यो उहाँहरूले पनि एकदमै के भन्छ योभन्दा अगाडि चाहिँ यसरी बोल्नु सक्ने हुनुहुन्थेन जस्तो लाग्छ। मलाई पनि यहाँ आएर बोल्न एकदमै गाह्रो भएको थियो। पहिलोचोटि यहाँ अगाडि आएर बोल्दाखेरि एकदम मलाई आफ्नो परिचय दिनु गाह्रो भएको थियो। अहिले अब यो 7 दिनको बसाइमा चाहिँ अलिकति अगाडि आएर आफ्नो परिचय दिनु सक्ने सम्मको क्षमता वृद्धि भएको छ अहिले।
सकिँदा नि अझै पनि 15 दिनसम्म तालिम होस् जस्तो अझै पनि लागिरहेछ। तर हाम्रो यो आज 7 दिनको तालिम समापन भएको हुनाले अब धेरै नै यो कार्यक्रम, यो तालिम महत्त्वपूर्ण मेरो लागि रहेको जानकारी गराउँछु। यति भन्दै मेरो अनुभवहरू यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
र यो क्षेत्रमा आएर तपाईँहरूसँग 7 दिनसम्म आफ्ना अनुभवहरू साट्दै साट्दै आज अन्तिम दिनमा आएका छौँ। खुसी एका पाटो र दुःख दुःख भन्नाले काइन्ड अफ नरमाइलो त लाग्छ नै, तर खुसी यस अर्थमा कि यहाँको जति हुनुहुन्थ्यो यो आधारभूत तालिम जुन आयोजना भयो, तर जसरी यहाँको व्यक्तिहरू तपाईँहरू लगभग हामीले सुरुमा परिचयात्मक कार्यक्रममा नै सोद्धाखेरि सबैजनाको मलाई लाग्छ यहाँ दुईजनादेखि बाहेक जो चाहिँ रेगुलर क्लास लिनुभयो एकजना, उहाँदेखि बाहेक चाहिँ सबैजनाको यो पहिलो तालिम रहेको थियो। उहाँहरूले चाहिँ जसरी यो उद्घोषण तालिम उहाँहरूले लिनुभयो र जसरी तपाईँहरूले यत्रो तपाईँहरूको समय छ, अहिले एकदमै व्यस्त समय छ, यो व्यस्त समय पनि यति 1 घन्टा 2 घन्टा लगभग कतिको लाग्थ्यो, त्यो समय पनि हिँडेर यो तालिम एकदमै 11देखि 4सम्म एकदमै डिसिप्लिन तरिकाले तपाईँहरूले एटेन्ड गरिदिनु भयो र जसरी एउटा आउटपुट निस्क्यो त्यसमा मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ। ठाउँ अनुसार अब यो ठाउँ यति धेरै भौगोलिक हिसाबले पनि अलिकति असहज हुन्छ नि, यात्राको हिसाबले पनि तपाईँहरूले आफ्नै जसरी दुःख पाउनुभयो, तर I hope प्रशिक्षार्थीहरूको अनुभव सुन्दा र बिचमा जसरी हामी कनेक्ट रह्यौँ, बिचमा सम्पूर्ण प्रशिक्षार्थीहरूसँग बुझ्दाखेरि र त्यो आउटपुट निस्किँदाखेरि चाहिँ खुसी लागेको छ।
आजदेखि बिदाई हुनुहुँदैछ। फेरि पनि यसरी नै अरू कार्यक्रमहरूमा भेट्ने आशा राख्दै हामीले यो मायाको चिनो वितरण गर्दैछौँ। र सुसन राईज्यूलाई पनि मायाको चिनो दिइदिनु हुन म अनुरोध गर्दछु। प्रशिक्षार्थीको माला ताली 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 कन्टिन्यू ताली, फुलको माला पनि लगाइदिनु होला। र प्रतिनिधिको तर्फबाट दोस्रो आजको प्रमुख अतिथिज्यूलाई पनि लगाइदिनु भएको छ। सभा अध्यक्षज्यूलाई पनि जारी रहेको छ हाम्रो खाजाको कार्यक्रम। फुलको मालाहरू छ भने आएर सबै लगाइदिनु होला। अहिलेलाई हाम्रो कार्यक्रम अब अन्तिम अन्तिम चरणमा आइपुग्न लागेको छ। चाँडो अगाडि आएर फुलको माला लगाइदिनु होला। लगाइदिनु लगाइदिनु, उनीहरू दुःख गरेर ल्याउनु भएको छ। लु चाँडो चाँडो ल सर म्यामहरूलाई लगाइदिनु होला। सहजकर्ता हाम्रो प्रमुख अतिथिलाई पनि लगाइदिनु होला फुलको माला। अतिथिहरूलाई पनि लगाइदिनु होला फुलको मालासँग। तल्लो छेउमा अतिथिहरू पनि हुनुहुन्छ, अतिथिहरूलाई लगाइदिनु होला तल्लो छेउमा। फेरि फेरि पनि यस्तै कार्यक्रममा भेटौँला। अतिथिहरूलाई पनि लगाइदिनु उपस्थित। ताली ताली तालीले स्वागत गर्नु होला। ल आफ्नो मालाहरू दुःखले बुनेर ल्याउनु भएका आफ्ना फुलका मालाहरू सहजकर्ताज्यूहरूलाई लगाइदिनु हुँदैछ। हामी रिसाउने छैनौँ, फेरि पनि यस्तै कार्यक्रममा भेट्ने आशा लिइराखेका छौँ।
ताली कन्टिन्यू बजाइराख्नु होला। फोटो सेसन कार्यक्रम भइरहेको छ। बाहिर निस्केर मात्र फोटो।
यो अत्यन्तै खुसीको कुरो हो। यसलाई तपाईहरुले सधैँभरि सदुपयोग गर्नुहोस्, सिक्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
यही भन्न चाहन्छु म तपाईँहरूको म यो प्रगतिलाई म धेरै धेरै हार्दिक नमन गर्दै धेरै धेरै उन्नति प्रगति रहोस् भन्दै म शुभकामना दिँदै हाम्रो वडाध्यक्षज्यू आज एकदम व्यस्त हुनुभएको कारणले म धेरै बोल्न चाहिनँ। यति भन्दै आजको यो 7 दिने उद्घोषक तालिमको समापन भएको घोषणा गर्न चाहन्छु। र यहाँनिर अब अरू पनि तपाईँहरूको कोर्स केही होला होइन, अब फेरि एकचोटि गर्नुहोस्, तपाईँहरूको अब केही बाँकी कुराहरू छ, तपाईँले नबुझेको कुराहरू छ भने सोध्नुहोस्। र फेरि फेरि यो कुराहरूलाई चाहिँ मैले भनिरहन्छु, तपाईँहरूबाट आओस्, हामीले यो कार्यक्रम चाहियो है, यो कुरो तपाईँहरूबाट आओस् है त, म यो आशा गर्छु। मैले केही गर्न नसके पनि यो कुरा म वडा यहीँ हुनुहुन्छ, उहाँ मार्फत म पुऱ्याउँछु, उहाँले पालिका स्तर पुऱ्याउनुहुन्छ। बजेट कताबाट हुन्छ, थोरै थोरै बहुत जे भए पनि बजेट तान्नुहुन्छ विकासको लागि, आफ्नो गाउँको विकासको लागि, आफ्नो क्षमता विकासको लागि केही गर्नुपर्छ भन्दै म आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
खोइ हाम्रो ब्यानर
ब्यानर
ब्यानर लिएर
भएन, ब्यानर ल्याउँदै हुनुहुन्छ। यसो गर्नु त, यो लाइनमा बस्नु त, आउनु त, आउनु, उठ्दै गर्नु त,
प्रमाणपत्र पनि
हुन्छ, यतै बस्नु। प्रमाणपत्र लिएर आउनु त तपाईँहरूको सबैजनाको।
भाइलाई खिच्नु लगाउनु, खोइ तपाईँको भाइ थियो नि, उहाँले खिच्नु लगाउनु, तपाईँको बोलाउँ न।
त्यो भाइ उतै बसेको छ। तपाईँहरूको प्रमाणपत्र खोइ?
प्रमाणपत्र बोक्नुहोस् है, प्रमाणपत्र बोक्नुहोस्।
प्रमाणपत्र लिएर आउनुहोस् है।
खोइ त्यो भाइले खिच्नु लगाउनु, तपाईँ बस्नु के हो?
देखिन्छ, सुल्टो बोक्नु है, टक्क गरेर।
अलिक अगाडि आउनु, अट्दैन होला। ल यहाँ एकजनाले
भाइले बोलाउनु न।
हुन्छ हुन्छ हुन्छ।
लाइन लाग्नु त, लाइन लाग्नु। म यहाँ खेलिहाल्छु नि, म त्यहाँ उभियो भने।
रुनु आँट्नु।
म अघि
तपाईँहरू अगाडि आउनु, तपाईँहरू अगाडि आउनु त।
फोटो खिचौँ ल हाम्रो एकछिनमा।
प्रमाणपत्र यसो राख्नु अगाडिमा।
एकछिन ल भाइ, एकछिन ल।
हो दाजु त्यहाँ उभिनु। हो त्यहाँ अगाडिको त त्यो बस्ने त खेलिन्छ। हो त्यहाँ साइडमा बस्नु। यता यता फलिनु भएन एकअर्कामा। यहाँ यहाँ एकजना, लु यहाँ आउनु एकजना। हो अब तपाईँ त्यहाँ उभिनु, देखिनुहुन्छ। बस्नु बस्नु। यो को कसको प्रमाणपत्र हो? दिल्ली दिल्ली बहिनी खोइ लु प्रमाणपत्र देखाउनु। यो कसको हो?
उहाँले बानाउने
एउटा देखाउनु नि। हामी यहाँ उठ्छौँ, अलिक अगाडि आउनु। हो हो,
लु भाइ, लु खिचिहाल्नु पहिला।
आजलाई त के एक हप्ताको तालिम सकियो। धन्यवाद प्रवीणजी राम्रो राम्रो फोटोको लागि।
रुँदै हुनुहुन्छ, आँसु पुछेर क्यामेरा पक्रिनु भएको।
हतार नि रुँदैछु। के दादा कस्तो लागिरहेछ?
एकदम राम्रो, एकदम रमाइलो।
म पुरा हजुर सेवारो।
तपाईँको
हजुर
कला प्रस्तुति मैले सर्वप्रथम माथि माङमालुङदेखि देखेँ।
ए धन्यवाद यहाँलाई,
एकदम खुसी लागेको छ। तपाईँहरूको फोटो यहाँ छ, तपाईँहरूको भिडियो यहाँ छ।
ए त्यति बेलाको? ए हजुर,
महोत्सवको अवस्थामा।
ए धन्यवाद, thank you.
मेलिनाजीहरूसँगको फोटो पनि हामीसँग छ।
ए हजुर हजुर।
यसो उहाँलाई अब छोरीलाई मैले लगेको थिएँ।
ए हामी चाहिँ अहिले माङसेबुङको टोड्खे बाँझोमा छौँ। एकदमै के भन्छ काइन्ड अफ स्याड पनि लागिरहेको छ, मतलब दुःखी पनि छौँ किनभने एक हप्ते हाम्रो आधारभूत उद्घोषण तालिम सकिएको छ। Thank you so much दादा तपाईँको कम्पनीको लागि। हामीले यहाँ काली निगुरे चाहिँ कति सक्थ्यौँ होला बसेको भयो होइन। र कस्तो रह्यो समग्र
एकदम रमाइलो होइन। अरूभन्दा पनि यहाँको आउटपुट चाहिँ एकदम राम्रो आयो। हाम्रो भूमिकाजी जस्तो प्रशिक्षक पाएर यहाँको प्रशिक्षार्थीहरू एकदमै राम्रो आउटपुट निस्केको मैले चाहिँ जस्तो महसुस भएको छ।
हजुर हजुर।
अनि यसका साथै हाम्रो प्रशिक्षार्थीहरू एकदमै मिलनसार टाइपको हुनुहुन्थ्यो। हामीलाई चाहिँ एकदम खुसी लागेको छ र फेरि पनि यस्तै कार्यक्रम भएर हामीलाई फेरि बोलाइरहनुहोस् भन्ने हामीले चाहिँ आशा गरेको छौँ।
आउन पाइरहँ। तपाईँको त उहाँको त बेसिकली उहाँ आफै माङ्सेबुङबाट हो, सो त्यो हिसाबले पनि उहाँलाई त त्यस्तो नहोला।
तर नजिकको तीर्थ हेला हुन्छ नि।
तर मेरो चाहिँ अघि मैले चाहिँ भन्न छुट्याएको चाहिँ अनेस्टली अब म एज अ मिडिया यात्रा मेरो 15 वर्ष हुँदाखेरि मेरो स्टार्टिङमा मैले रेडियो यात्राबाट मेरो मिडियाको यात्रा सुरु गरेको थिएँ। तर मेरो रेडियोमा जति बेला म थिएँ त्यति बेला एज अ आरजे भूमिका सुब्बाको रूपमा चाहिँ मलाई यो क्षेत्रको विशेष गरेर बाँझो क्षेत्रको लिसनरहरूले यति धेरै साथ दिनुभएको मैले त्यो अघि त्यहाँ ठ्याक्कै भन्न बिर्सेछु होइन। अब यो अघि भनेको कुरा पनि याद छ नि त, त्यही भएर thank you so much. जो जो चाहिँ यो क्षेत्रबाट हुनुहुन्थ्यो मलाई त्यति बेला एसएमएस अनि लेटर्स फोन कल्स गरेर मलाई साथ दिनुभएको थियो सुनेर होइन। अनि धेरैले मलाई मेसेज पनि गर्नुभएको छ, म तपाईँलाई धेरै पहिलादेखि सुन्थेँ, यो तालिममा चाहिँ म मेरो आफ्नै कार्यव्यस्तताले गर्दाखेरि पार्टिसिपेट हुन पाइनँ, तालिम लिन पाएको थिएँ भनेर केहीले मलाई मेसेज पनि गर्नुभएको थियो। Thank you so much. आगामी दिनमा I think कता कता अरू ठाउँमा तालिम भएर आउने मौका पाइयो भने भेटौँला। र एकदम धेरै खुसी लाग्यो, त्यति टाढा टाढाबाट आउनुभयो प्रशिक्षकहरू, प्रशिक्षार्थीहरू जो चाहिँ 1 घन्टा 1.5 घन्टाको बाटो आधी घन्टाको बाटो is not a joke होइन। त्यो त अब हाइकिङ हिँड्ने जस्तो होइन, बाध्यताले हिँड्नुपर्ने बाटो, त्यो माथि बर्खाको सिजन, पानी पर्ने सिजनमा यहाँहरू सबैजना आउनुभयो र यो 7 दिनसम्म यति त्यो हुन्छ नि, यति के भन्छ क्युरियस तरिकाले उहाँहरूले सिकिदिनु भयो, एकदमै धेरै खुसी लागेको छ। आउटपुट पनि बेसिकली उहाँहरू जिरोमा हुनुहुन्थ्यो र हुनुहुन्थ्यो, त्यो पछाडि अलिकति अब धेरै नै उहाँहरूले गेन गर्नुभयो भन्ने चाहिँ मलाई लागेको छ। स्याटिस छु म, रोएको छुइनँ प्रवीणजी, हेर्दै हुनुहुन्छ घरि। Thank you so much. And this यति नै अब यो भ्लगै यहाँ एन्ड हुन्छ है। हाम्रो बसाइ समग्रमा एकदम रमाइलो भयो।
बाई।
Thank you basically यता डेमाहरू दिदीहरू होइन, घरमा पनि बनाउँछ सबैजनालाई बाई बाई दिदी, सेवारो बाई, एक राउन्ड बाई है।
ए अनि पर के अरे उयो विष्णु दिदीहरूलाई।
ल यो घर धेरै मिस हुन्छ यो घरहरू, अब फेरि कहिले आउनु होला यहाँ। अनि यहाँनिर मेरो बस्ने ठाउँ, नेट चलाउने ठाउँ त्यहाँनिर, यहाँनिर मेरो बस्ने ठाउँ हो यो। म यहाँ धेरै यहाँ नेट चलाउँदै बस्थेँ, यो ठाउँ मिस हुन्छ। ए बोजू हुनुहुँदो रहेछ।
जानु है।
किन पो त्यत्रो हाँस्नु पर्यो त्यहाँ?
जेठा भएर कान्छा भएको कुरा निकाल्नु होला नि।
मैले त्यत्रो दुःख लेखेको नामहरू आएर मैले भनिदिइहालेँ।
के त्यो आमामामा, त्यही त सानो रमाइलो गरी हाँसो भयो ल। Thank you so much, धन्यवाद यहाँलाई, बाई। कहीँ भेट्नु भयो भने बोल्नु है, बोलाउनु है ल, राम्रो सिक्नु।
हामी रमाइलो लाग्यो के आज त।
कस्तो भयो? मसँग रिस उठे पनि नरिसाइकन बस्नु होला।
हामीले सिकाइदिनु भएको भेट्यो भने अब हामी बोलाउने छौँ, हामीले चिन्यौँ भने
मलाई बोलाउनु नि त्यहाँ ल, बोल्नु है मसँग है ल। लु जाउँ तल, हामी पनि जाने सँगै जाउँ, बस्नुहुन्छ
हामीले पनि माया लगाइराखिदिनु यतिका दिन हामीलाई माया लाग्छ नि अब।
धेरै। मलाई माया गर्नु है ल। Thank you, by. हस् हुन्छ।
तपाईँको आइडी चाहिँ के छ?
मेरो भूमिका लिम्बू फियाक छ हजुर। तल झर्नुहुन्छ तपाईँहरू? ए ल जाउँ जाउँ। बाटो नमस्ते सर। दिदी बस्नु है। आया घर ले एक्लै बोक्नु भएको त्यो कसलाई बोक्नु लाग्नु भएको हुन्थ्यो नि। प्रवीणजीले चाहिँ बिहान चियासँग खान राम्रो हुन्छ भन्नुभएको छ। यहाँ टिपौँ न अलिकति, थपौँ न। उसले त प्रवीणजी आएछ, केही हुँदैन यहाँ, कति छ,
काँडाले अरे
राईको देउता त कडा हुन्छ रे, देउताले भेट्यो भने।
केही हुँदैन, केही हुँदैन। ल प्रवीणजी यहाँ
हजुर
यहाँनिर टिमुर चोर हो,
अब कत्रो हल्ला गर्नु,
टिमुर चोर।
को त्यो चोर्ने?
यो टिमुर चोरेको देख्नेहरू चुपचाप बस्नेहरू पनि अपराधी हुन्छ है। चोरो भन्नु पर्यो है,
चोरे भन्नु पर्यो।
चोरेकै हो,
तपाईँहरू जाँदै गर्नुभयो हुन्छ नि। के त्यस्तो टिप्नु भएको, अलि माथि त्यस्तो ठुलो ठुलो छ।
ठुलो पनि सानो पनि एउटै हो त, तिमुरै हो।
न हो त्यहाँ
टिमुर चोर,
कत्रो कराउनु भएको होइन,
टिमुर चोर्यो।
कस्तो रिस उठ्दो कि हो त्यसलाई हो।
मासु हाँगा पनि तान्नु भयो। सकेरै सारा टिमुर चोरी लाँदा हुन्छ को? ल लु भयो।
केमा त्यो गोजीमा अघि ऊ बाइसँग छ त, अघिको पोको खैको पोको। ल अब हाम्रो तालिम सके पछाडि हामी लाग्छौँ माथि गेमतर्फ। यस्तो तरिकाले प्रवीणजी र म यहाँ पुरै प्रवीणजीको पाका हाल्थ्यो म नि। यता हेर्दा चाहिँ तल पुग्छ।
छैन त्यस्तो हेलमेट नलाइकन बाइक कुदाउनु पाइँदैन।
ए ओ या, यो चाहिँ ट्राफिक नियमको पालना गरौँ होइन।
ट्राफिक नियम पालना गर्नुपर्छ।
यहाँ यस्तो पछाडिबाट हेर्दा चाहिँ कस्तो छोरी मान्छेले अफरोडमा गाडी कुदाएको जस्तो देख्नुहुन्छ होला, तर उहाँ चाहिँ एकदम खतरा प्रो राइडर हो।
त्यसो भन्दा भन्दा
माङ्सेबुङ गाउँपालिकाका पशु प्राविधिक हुनुहुन्छ उहाँ। अहिले पनि कहाँ उहाँ कहाँ सुई हान्न जानुभएको मान्छे उता आइयो। रमाइलो सक्यो, रमाइलो भयो।
अहिले कता लाग्नु भएको?